धन्यवाद। म छबिलाल कोपिला, लमही नगरपालिका वार्ड नम्बर 3, उत्तर मझगाउँ, दुखरी दाङ। मेरो कविताको शीर्षक छ छोरीको भुरभुरा रहर। यो मेरो भर्खरै थारू भाषाको चलचित्र भुरभुरा रहर सकिसकेपछि यो चलचित्रको सार भाव हो यो कविता र म यो प्रस्तुत गर्न चाहन्छु।
सभापतिज्यूहरू नमस्कार, म बिदा हुन्छु है ल सबैलाई।
छोरीको भुरभुरा रहर। छोरी तिम्रो वयस र अङ्कुरण भएका रहरसँगै, छोरी तिम्रो वयस र अङ्कुरण भएका रहरसँगै तिम्रो ओठमा मुस्कान हेर्न मन छ। छोरी तिम्रो वयस र अङ्कुरण भएका रहरसँगै तिम्रो ओठमा रहर हेर्न मन छ, मुस्कान हेर्न मन छ। म सोचिरहेछु यो आकाशको चन्द्र टिपेर, म सोचिरहेछु यो आकाशको चन्द्र टिपेर 9 लाख ताराहरू उनेर तिम्रो चन्द्रहार बनाइदिउँ अनि तिमीलाई पहिराइदिउँ र तिमी दिल खोलेर हाँस्न सिक। तर म यो पनि सम्झिरहेछु, तर म यो पनि सम्झिरहेछु उ बेला कोठरुवाले सौकीको बदला तिमीलाई कमलरी मागेको। तर यो पनि सम्झिरहेछु उ बेला कोठरुवाले सौकीको बदला तिमीलाई कमलरी मागेको र मेरो आफ्नै अनुहारभरि रहर लागेको हो। छोरी तिम्रो खुसीको निम्ति तिम्रो रहर पुरा गर्न म तिम्रै अस्मिता र यौवन लिलाम गर्न सक्दैन। धैर्य गर छोरी, धैर्य गर छोरी, रहरको उचाइ चढ्न धैर्य राख्नुपर्छ। धैर्य गर छोरी, रहरको उचाइ चढ्न धैर्य राख्नुपर्छ। तिम्री हजुर आमाले गहनाले मजिरा किनिदिनु, तिम्री हजुर आमाले गहनाले मजिरा किनिदिनु, तिम्री आमाले दाइजोको भेडाले भुरभुरा किनिदिनु र उनको रहर पुरा गरिदिनु भनेकी हुन्। तर मलाई सकस छ छोरी, म कसरी स्वीकार्न सक्छु तिम्री हजुरआमाको प्राचीन सौन्दर्य उटार्न र तिम्री आमाको उपहार खोस्न। म यति पनि सोचिरहेछु तिम्रो रहर र मेरो बाध्यता, म यति पनि सोचिरहेछु तिम्रो रहर र मेरो बाध्यता उस्तै उस्तै हो, तर तिमीप्रतिको दायित्व र एउटा रहर छ। छोरी तिमी गाउँका सखी सहेलीसँगै, छोरी तिमी गाउँका सखी सहेलीहरूसँगै सुकैयाको मृदङ्गको तालमा मजिरा र भुरभुरा लिएर नाचिरहेको र तिम्रो अनुहारभरि उदाइरहेको जुन हेर्न मन छ, तिम्रो अनुहारभरि उदाइरहेको जुन हेर्न मन छ। धन्यवाद।